नमस्ते। कार्यक्रम लेखबेसीको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोतामा स्वागत तथा अभिवादन। प्राविधिक मित्र मोहम्मद असलम अनि यो प्रस्तुता राजन छेत्रीको। श्रोता, सदाको बुधबार चाहिँ आजको बुधबार पनि हामी उपस्थित भइसकेका छौं कार्यक्रम लेखबेसीमा। आज पनि हामी करिब करिब 50 मिनटको समय यहाँहरूसँग रहनेछौं, यहाँहरूका गीत सुन्नेछौं, हाम्रा गीतहरू सुनाउनेछौं र केही जानकारीमूलक कुराकानी पनि गर्नेछौं। र सधैँ हामी कार्यक्रमको थालनीमा केही न केही जानकारीमूलक कुराकानी गर्दै आइरहेका छौं। गत साता हामीले च्याउको बारेमा कुरा गरेका थियौं। च्याउ शरीरको लागि कतिको फाइदा छ र कस्तो च्याउ खाने, कसरी खाने भन्ने कुरा गरेका थियौं भने आज भने समसामयिक कुरा, आज भने मोबाइलको बारेमा कुरा गर्छु आज यहाँसँग। आजकल सानो सानो नानी बाबुहरूलाई मोबाइल खेलाउने बानी निकै परेको छ र घर परिवारमा पनि यो बच्चाले मोबाइल खेलाएर सकस्ने भएको पनि होला यतिखेर त, होइन? अब यो बच्चाले मोबाइल अब टिभी नहेरी आजकल खाना खान मान्दैन, केही गर्नै मान्दैन बच्चाहरूले। त यो साना बाबु नानीहरूलाई मोबाइलबाट टाढा राख्न के गरिन्छ, केही कुराकानी आज म राख्छु यहाँहरूसम्म छ, किनभने अहिले समसामयिक विषय पनि छ यो, सबैको घर घरमा चलिरहेको छ एउटा यो बच्चाहरूमा मोबाइल बिना चाहिँ खाना नखाने, होइन, स्कुल नजाने, हरेक कुराहरू चाहिँ मोबाइल बिना नै अड्किने भएको छ, सबैको घरमा अहिले चलि नै आएको छ। त्यो आज भोलिका यी साना बच्चाहरूलाई त्यति खाना खुवाउन सजिलो छैन, पहिला जस्तो सजिलो छैन, खाऊ भन्ने बित्तिकै खानेवाला पनि छैनन्। उनीहरूलाई अब आजकल टिभी र स्मार्टफोनको लत यति धेरै लागेको छ कि ती सामग्रीहरू नहेरी केही पनि गर्न उनीहरू तयारै हुँदैनन् र बालबालिकाको जिद्दीलाई मानेरै अभिभावकले पनि टिभी हेरेर खुवाउन थालेका छन्। तर पछि बच्चालाई यसको बानी नै नपर्ला भन्न सकिँदैन। यदि बच्चाको यो बानीबाट हैरान हुनुहुन्छ र यसलाई परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने केही उपायहरू आज मैले यहाँ संकलन गरेको छु, ल्याएको छु। बिस्तारै अब यसको लागि चाहिँ अब बिस्तारै बिस्तारै स्क्रिन समय घटाइदिनु पर्यो परिवारले, होइन? यदि बच्चा फोन बिना केही खानै चाहँदैन, केही गर्नै मान्दैन भने बिस्तारै यसको स्क्रिन समय कम गर्ने प्रयास गर्नु पर्यो। यदि बच्चाले आधा घण्टासम्म फोन प्रयोग गर्छ भने उसलाई 15 मिनटको लागि फोन देखाएर यसलाई बन्द गरिदिनु पर्यो। त्यसपछि बिस्तारै स्क्रिन टाइमलाई घटाएर 10 देखि 5 मिनट गर्न सकिन्छ। र बच्चालाई खाना खुवाउँदा आफू पनि मोबाइल, टिभी नहेर्ने, त्यो बानी नै हटाइदिने आफूले पनि। र धेरैजसो बच्चाले आफ्नो आमा बुवालाई हेरेर धेरै चिज सिक्छन्, किनभने आजकल हामी आफै मोबाइल चलाउँछौँ अनि आफै अगाडि मोबाइल चलाएपछि बच्चाहरूले त पक्कै पनि जिद्दी गर्ने भयो, हेर्न माग्ने भयो, अनि अरू कुरामा नमान्ने, मोबाइल नहेरिकन केही काम गर्न नमान्ने भयो। त यी कुराहरू नसिकुन् भनेर हामीले त्यति बेला ती कुराहरूलाई हटाउनु पर्यो। यदि खाना खाँदा अभिभावकले नै टेबलमा फोन राखेर बस्छन् वा आफै फोनमा व्यस्त हुन्छन् भने बच्चा पनि फोनबाट टाढा रहन सक्दैन, पनि टाढा हुँदैन। त्यसैले आफ्नो बच्चाको लागि राम्रो उदाहरण बन्ने प्रयास आफूले गर्नु पर्यो र आफूलाई फोनबाट पहिला कुरो त टाढा राख्नु पर्यो। र बच्चालाई खाना खुवाउन गाह्रो नमान्ने, सकेसम्म आफैले खुवाउने, हैन, समय निकालेर आफैले खुवाइयो भने अझ त्यो पनि अलिकति सहज हुन्छ। प्राय आमा बाउले आजकल अब आफ्ना बच्चालाई खुवाउने कामलाई गाह्रो कामको रूपमा लिन्छन्, जसले बच्चालाई खाना खुवाउने बेला फोन प्रयोग गर्न वा टिभी हेर्न अनुमति दिन्छन्। तर यसो गर्नबाट जोगिनुपर्छ हामीले। त बच्चालाई खुवाउँदा उनीहरूसँग जोडिने प्रयास गर्नुपर्छ र एक अर्कासँगको साथको आनन्द लिनुपर्छ र आफ्नो बच्चासँगै आफूले पनि खाना खाइदिनु पर्यो, ताकि बच्चाले सिकोस् कसरी खाने रहेछ भनेर। त बालबालिकालाई एक्लै खान मन पर्दैन, पक्का पनि हो यो। यसकारण उनीहरूमा टिभी हेरेर खाने बानी बस्छ, यो लत बस्छ। यस बानीबाट छुटकारा पाउन अभिभावकले आफ्नो बच्चासँगै बसेर खाने बानी विकास गर्नु पर्यो पहिलो कुरो त हैन। बच्चाहरू चाँडै नै ठूलोको नक्कल गर्न थाल्छन्, चाँडै सिक्छन् पनि उनीहरूले ती नक्कल गर्न। त्यसैले अभिभावकसँगै खाना खाँदा उनीहरूले टिभी वा मोबाइल नहेरी सजिलै खाना खान थाल्छन्, ताकि हामी पनि सँगै खाना खान बस्यौं अथवा खायौं भने हैन। त आफूले जे खाने बच्चालाई पनि त्यही खाने हामीले बानी बसाउनु पर्यो। आफ्नो बच्चालाई त्यही खाना खुवाउनुपर्छ जुन परिवारका अन्य सदस्यले खाइरहेका हुन्छन्। यसो गर्दा बच्चाहरू परिवारका अन्य सदस्यहरूसँग सजिलै घुलमिल हुन्छन् र खाना पनि सजिलै खान्छन्। त मोबाइलको लत र जंक फुडले निम्ताउन पनि सक्छ बालबालिकामा गम्भीर स्वास्थ्य समस्या पनि। बच्चालाई खुवाउन जबरजस्ती हामीले गर्ने हुन्न पहिला कुरो त। बच्चालाई जबरजस्ती खाना खुवाउने प्रयास गर्नु हामीले मूर्खता हुन्छ फेरि। त उनीहरूलाई आफ्नो भोक र आहार पहिचान गर्ने मौका दिनुपर्छ। धेरै पटक टिभी हेरेर खाना खाँदा बालबालिकालाई खान मन लाग्दैन। यस्तो अवस्थामा अभिभावकले जबरजस्ती खुवाउँछन्, जसकारण बालबालिकाको जिद्दी हुन सक्छन्। त्यसैले उनीहरूलाई जबरजस्ती खुवाउने भन्दा पनि भोक लागेको बेला खुवाउने बानी गर्नुपर्छ। त सुरुमा मन पर्ने खानै खाना दिने, उनीहरूलाई जे मनपर्छ दिने र बालबालिकालाई मनपर्ने खानेकुरा खाना दिएमा टिभी नहेरेर पनि खाना सजिलै खान सक्छन्। खाना खाँदा टिभी हेर्ने बानीबाट छुटकारा दिलाउन सुरुमा उनीहरूलाई मनपर्ने खाना दिने र त्यसपछि बिस्तारै उनीहरूलाई सन्तुलित खाना खान दिन बानी बसाल्ने र मोबाइल हेर्ने बानी छुटाउन धेरै कुराहरू संलग्न गराउने। जस्तै बच्चाको मोबाइल टिभी हेर्दै खाना खाने बानी छुटाउन केही दिनको लागि उसलाई भिडियो कलमा कसैसँग कुरा गर्न दिने, खेलाउन खेल्न दिने वा अन्य चिजहरू दिएर भुलाउन पनि सकिन्छ। यसो गर्दा उनीहरूको स्क्रिन हेर्ने बानी कम हुँदै जान्छ र धैर्य र तयार रहन पनि सिकाउनु उनीहरूलाई। त खानाको कुरा गर्दा बच्चाको व्यवहारमा अचानक परिवर्तन हुन्छ, त्यसैले उनीहरूलाई खुवाउँदा सधैँ धैर्य गर्नुपर्छ हामीले। र बच्चाले खाना खान अस्वीकार गर्छ वा जिद्दी गर्छ भने उसको जिद्दीलाई मान्नु हुँदैन र आत्मनियन्त्रण कायम राख्न हामीले पर्छ र सिकाउनु पनि पर्छ। त यो मोबाइलका कुराहरू त धेरै नै छन् हैन, यो धेरै गरेर छोटो कुरा मात्र गरे अहिले कसरी बच्चाहरूलाई चाहिँ मोबाइलबाट टाढा राख्न सकिन्छ भन्ने छोटो यो अहिले समसामयिक सबै घरमा चलिरहेको यो भइरहेको कुरा हो। त्यसैले मैले सानो कुरा जोडेको, धेरै कुरा त नगरौँ। अब धेरै साथीहरू फोनमा पनि हुनुहुन्छ, कुरा गर्नलाई फोन थिच्दै पनि हुन्छ र हामी फेरि गीत बजाउन पनि बाँकी छ। म एउटा गीत बजाउँछु, निकै पुरानो मिठो भाका, निकै पुरानो स्रष्टा भमबहादुर कार्की र विनोद खनालको युगल रहेको निकै पुरानो मिठो भाका यहाँहरूलाई राख्छु। त्यसपछि म आउँछु 42,721 र 42,736मा।
यो मायालाई कता हो लेखेको भेट हुन रहेछ र लेखेको चिडी चौकाले, बाटैमा भेट भयो बहिनी मौकाले, बाटैमा भेट भयो बहिनी मौकाले। यो मायालाई चिनेर बोलाको नबोलेर किन हो टोलाको चिडी चौकाले, बाटैमा भेट भयो बहिनी मौकाले, बाटैमा भेट भयो बहिनी मौकाले। राख माया साँचेर मनैमा फेरि भेट साउनी पाखैमा चिडी चौकाले, बाटैमा भेट भयो बहिनी मौकाले, बाटैमा भेट भयो बहिनी मौकाले। यो मायालाई कता हो देखेको भेट हुन सारा लेखेको चिडी चौकाले, बाटैमा भेट भयो बहिनी मौकाले, बाटैमा भेट भयो बहिनी मौकाले, बाटैमा भेट भयो बहिनी मौकाले, बाटैमा भेट भयो बहिनी मौकाले।
बाटोमै भेट भयो बेला मौकैले बमबहादुर कार्की अनि विनोद खनालको युगल स्वरको निकै पुरानो मिठो भाका यहाँहरूलाई राख्यौं। हामी यस्तै पुराना स्रष्टाका मिठा भाकाहरू कार्यक्रम लेख बेसीमा प्रस्तुत गर्दै आइरहेका छौं, सुनाइरहेका छौं र यहाँहरूका भाका, यहाँहरूका गाउँठाउँका भाकाहरूलाई पनि सुन्दै आइरहेका छौं र यहाँहरूको साथीसम्म पुर्याउने जमर्को पनि गरिरहेका छौं। यतिखेरको साथी आइसक्नु भएको टेलिफोनमा कहाँबाट को हुनुहुन्छ? हेलो
हेलो जोजलपा,
ज्योजुलपा।
म श्याम कपाली चेमासिङबाट।
ए श्याम गोपालजी,
कपाली।
श्याम गोपाल कपाली, आराम हुनुहुन्छ?
हो, आरामै छु।
अनि के छ नयाँ नौलो? अनि
नयाँ ल अलिअलि घाम लागिरहेछ है, राम्रो भइरहेछ अहिले, घाम अलि लागेको छ, हिजोभन्दा लागेको छ है।
है, अब यस्तो यो मौसम अलि खराब छ, यो धुलो धुवा धेरै जमेको छ होइन
मौसमलाई चुनावले मौसम लिएर आयो, चुनावसँग मौसमले खायो।
है, चुनावले लिएर आयो मौसम है। त्यहाँदेखि अब यो खुलेकै छैन, आकाश पनि धुम्म छ होइन। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ त?
आज भोलि अब काम छन त काम छ, खुट्टाले काम गर्न सक्दैन, मेसिन चलाउन सक्दैन होइन, त्यही पनि कौसीमा बसेर आराम गरिरहेको छु।
ए कौसीमा बस्छ। अब अहिले त घामसाम लागेको छैन, कौसीमा बस्यो चिसो होला नि त।
चिसो छैन, घाम आइरहेको, तगडा आउँछ, हावा आउँछ, त्यति
ए ए ए ए अनि आज के गीत सुनाउने हो त?
हजुर।
गीत सुनाउने हो त? गीत मे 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 हाल्यो होला।
हो, मे हालेर नेपाली भाषा मे चाहिँ निको हालेन मलाई, ठाउँ चाहिँ नेपाली भाषा मे हालेको त नेपाली भाषा हाले मलाई।
ओ का ज्यू का
सुन्नी प्रधान चले, सुन्नी प्रधानको सरमा गीत गाउँछ है।
ल।
सानो छन्दा लहरले मुलान पानी काटे, बैस छन्दा राहुरमा आँसु छरी खाटे, म त एकल काटे हजुर आफन्तले पिरती, आफन्तले मारे पिरतीले मारे, लैबरी लै लैबरी लै। अलि तल माथि पऱ्यो शनिबार सरी है।
अब अर्को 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 प्रस्तुति फेरि पुरै गरौँला नि त होइन। ल श्याम गोपालजी, यति मिठो प्रस्तुति दिनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले मसँग छु, यहाँसँग छुट्टी है त। हस्, श्याम गोपाल कपाली हुन्थ्यो श्याम सिंहबाट छोटो मिठो प्रस्तुतिसँगै छुटिसक्नु भएको छ। अर्को साथी फेरि। हेलो हेलो,
हेलो
हजुर नमस्कार।
हजुर नमस्ते,
कताबाट को बोल्नुभयो?
म उदयपुरबाट एन्जल तस्बिरा भान्सावा।
उदयपुरबाट एन्जल तस्बिरा।
हजुर
आराम हुनुहुन्छ एन्जलजी?
हजुर आराम भन्नुपर्छ है।
के छ अनि उदयपुरतिर खबर तपाईँको के छ?
उदयपुरतिर एकदम मौसम धुम्म धुम्म भइरहेछ, एकदम काम कार्यहरू यस्तै हो, घरायसी काम चलिरहेछ भन्नुपर्छ।
ए भनेपछि खेतबारीको काम चाहिँ चलेको छैन,
हजुर
पानी नपरेर होला है?
पानी नपरेर। हजुर हजुर त्यस्तै भन्नुपर्छ।
के मकै रोप्ने बेला होला यतिखेर त होइन?
हजुर हजुर
पानी नपरेर मकै रोपिया छैन, छर्या छैन।
हजुर भन्नुपर्छ, परेको छैन पानी।
पर्ला अब परेपछि आश गरौँ न होइन, अब प्रकृति चिज होइन, प्रकृतिले कति बेला दिन्छ त्यति बेला त गर्नु पर्ला नि होइन।
हजुर हजुर भन्नुपर्छ।
अनि एन्जलाजी, अनि आज के कस्तो गीत सुनाउँछ? पूर्वी भाका सुनाउने हो त?
हजुर
पूर्वेली भाका?
गीत भन्नुभएको हुन्छ, म थोरै गीत भएको गाउँछु नि त।
हजुर हजुर।
भेटोस् पनि देउतालाई भाकिन के कतै उनी पर्खाइमा थकिन के आउँछु भन्थे हिजो अस्तिमा। हजुर आजसम्म यतै छु प्यारी भेट्नलाई छिटै सारी उनको बस्तीमा। देउतालाई भाकिन के कतै उनी पर्खाइमा थकिन के आउँछु भन्थे हिजो अस्तिमा। अझसम्म यतै छु प्यारी भेट्नलाई क्षितिजभरि उनको बस्तीमा, चौतारीमा दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, आउँछु भन्थ्यो हिजो अस्तिमा, अझसम्म आएनौ छिटो भेट्नलाई क्षितिजभरि मेरो बस्तीमा। यति नै भन्छु ल।
चाँडै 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 आओस्, हाम्रो पनि कामना। कसले ढाँटेछ? ढाँट्ने चाहिँ को रहेछ यस्तो?
हजुर,
कसले ढाँटेछ यसरी?
होइन त्यस्तो।
ए गीतमा मात्र ढाँट्यो?
हजुर हजुर,
ए मनको बह पोख्या त होइन नि,
नै होइन।
गीत मात्र है।
हजुर,
आहा, ओके, यति मिठो प्रस्तुति दिनुभयो एन्जेलाजी, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले यहाँसँग छुट्टी है त।
हुन्छ।
ओके बाबा। एन्जेला तस्बिर त बान्त्रो हुनुहुन्थ्यो उदयपुरबाट। अर्को साथी फेरि को हुनुहुन्छ? हेलो।
हेलो, नमस्कार।
हजुर नमस्कार, को बोल्नुभयो होला?
म यता पूर्व पाँचथरबाट बुद्धि आचार्य। हजुर
बुद्धि आचार्य।
हजुर
आराम हुनुहुन्छ बुद्धिजी?
हजुर, आराम आराम एकदम।
अनि के छ अनि पाँच थरतिरको खबर खबर?
पाँचथरतिर एकदम पानी परेको छैन होइन,
अब सबैतिर त्यस्तै छ अहिले, पानी त परेकै छैन।
पानी नपरेपछि बाली लानेहरू बेला भएको छ होइन, त्यस्तै छ। अब बाली लाने चाहिँ अब पानी नपरेपछि लाउने कुरै भएन, मकैहरू छर्ने बेला भएको छ यहाँतिर। त्यही भएर सुक्खाले गर्दाखेरि केही कामै छैन आज।
यो पूर्वी भेगमा विशेष गरी बढी अब पूर्वेली भाकाहरू गुन्जिन्छ होइन?
हजुर हजुर।
कतिको गीतहरू सुन्नुहुन्छ तपाईँ? हेलो हेलो, बुद्धिजी, फोन डिस्कनेक्ट भएको छ, यहाँसँग फेरि कुरा भयो भने म यहाँसँग जोडिन्छु फेरि। अहिले म अर्को साथीसँग कुरा गर्छु। अर्को साथी को हुनुहुन्छ? हेलो हेलो,
नमस्कार। नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार, कताबाट को बोल्नुभयो?
हजुर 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 नमस्कार। हजुर
हजुर नमस्कार, कताबाट को बोल्नुभयो?
हजुर, म कोशी अञ्चलको इटहरी उपमहानगरपालिका सुनसरी जिल्लाबाट युवराज पोखरेल बोल्दैछु। हजुर
तपाईँको रेडियो बजिरहेछ पछाडि?
हजुर,
रेडियो बजाउनु भएको छ पछाडि?
रेडियो छैन त अहिले।
अहिले बन्द गर्नुभयो?
ए अघि नै यो लाग्ने बित्तिकै गरिहालेँ नि हजुर।
हो त्यही त, मेरो आवाज फेरि त्यतैबाट आइरहेको थियो क्या।
हो ए होइन, छैन, बन्द गरिदियो।
अनि के छ युवराजी, धेरै पछि हाम्रो कुराकानी भएको छ युवराजीसँग है।
हजुर,
अनि के छ अनि इटहरीतिर खबर खबर तपाईँको के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
सबै राम्रै छ, तुवालो लागिरहेछ, अलिअलि यसो घाम देखिन्छन् कि देखिन्छन् कि भन्दैछ। हिजो काहीँ नभएको गर्मी थियो, आज काहीँ नभएको यसो लागिरहेछ। हजुर, तुवालो
हुस्सु लगाइरहेछ। के छ यो अहिलेको हुस्सुले के छ त्यतातिर? के बाली नालीलाई केही त गर्दैन नि होइन?
बाली नाली त अब पानी सबभन्दा ठुलो पानी हो, पानी नै नभएपछि तर कसै कसैले सिँचाइ गरेर यसो मकै,
सिँचाइ लाग्ने ठाउँमा चाहिँ मकै छर्न मिल्यो।
हजुर मकै चाहिँ हान्ने
अब त्यो पनि अलिकति अब बारीतिर त पानी लाग्न अलिक गाह्रै होला होइन, अलि फेदीतिर भए त पानी लाउन पनि सहिलो होला होइन।
हजुर हजुर
मकै त विशेष अब गरातिर बारीतिर लगाइए नि भयो होइन।
हजुर हजुर हजुर,
त्यसले त अब पानी त अब आकाशी खेती आकाशी पानीमै भर पर्नु पर्यो होइन।
अनि हजुर हजुर
तपाईँको पछाडि के आवाज आइरहेछ? को बोलिराखेको आवाज आइरहेछ?
हजुर एउटा गीत गाउँछु हजुर। अनि डिस्टर्ब पो आयो त हजुर, को बोल्यो फेरि?
तपाईँको पछाडि त्यहाँ के बजिरहेको जस्तो छ?
हजुर हजुर, थालिहाल्यौँ हजुर।
थाहा लौ।
हजुर हजुर हजुर। म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउ न छहरे सँगैमा, मलाई लैजाउ न छहरे सँगैमा, म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउ न छहरे सँगैमा, मलाई लैजाउ न छहरे सँगैमा। उकालीको रातो माटो बन्दीपुरे गाउँमा, उकालीको रातो माटो बन्दीपुरे गाउँमा, हिँड्दा हिँड्दा थकाइ लाग्यो तापी डुबी जल काममा, एकछिन बिसाउन बर्फे पल छाया हो, मलाई लैजाउ न छहरे सँगैमा, मलाई लैजाउ न छहरे सँगैमा।
घुमाउने कोही छैन साथी मैले पाइन, हिँड्दा हिँड्दा थकाइ लाग्यो, हिँड्दा हिँड्दा रात पर्यो, बाटो मैले पाइन, मलाई डोर्याउन ओ पारी गाउँसम्म, मलाई लैजाउन थारे सँगैमा, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउन थारे सँगैमा, मलाई लैजाउन थारे सँगैमा। हवस् हजुर।
आहा आहा, पक्कै। अब यतिखेर त इनारहरूको पानी आउन छोडिसक्यो, के पानी पिउनु इनारको होइन, कुवा पनि के आउला होइन। ओके, यति मिठो प्रस्तुति दिनुभयो युवराज, यहाँलाई धेरै धन्यवाद। अनि हाँस्न छुट्टी है त।
हवस्, नमस्कार।
हस्, नमस्कार। इटहरीबाट हुन्थ्यो युवराज पोखरेल। अर्को साथी फेरि कहाँको हुनुहुन्छ? हेलो।
हो, नमस्कार सर, नमस्कार हजुर, दुई हात जोडी 10 औँलाको नमस्कार।
एकदम।
साथमा हाम्रो एमसीआर टेक्निसियनको सरलाई पनि नमस्कार र धन्यवाद पनि भन्न चाहन्छु सर। म दीपिका थापा कुलेश्वरबाट।
दिपिकाजी हो, धेरै पछि हाम्रो अस्ति कुरा भयो त्यहाँबाट धेरै
अस्तिको हप्ता भयो, अब प्रयास गरेको छु एकदम हजुरसँग जोडिनको लागि।
अनि के
हजुरसँग लगायत अब सम्पूर्ण देश सम्पूर्ण ठाउँमा यो रेडियो नेपालले धेरै अगाडि बढेको छ, सबैजनाको आवाज सुनिन्छ र आफ्नो आवाज पनि सुनाइरहेको थिएँ, बीचमा अलिकता पछाडि परे, अब फेरि अगाडि बढ्ने प्रयास चाहिँ गरिरहेको छु सर।
पक्कै पक्कै अगाडि बढ्नुपर्छ। धेरै पुरानो, धेरै पहिलादेखि नै यहाँले पुराना गीतहरू र गीतहरूको स्रष्टाहरूलाई सम्मान गर्दै आउनु भएको छ होइन?
हजुर हजुर।
यहाँले गीतहरू धेरै सुन्नुभयो होइन?
हजुर।
अहिले निस्किएका गाइएका नयाँ लोक भाका र यहाँले सुन्नुभएका पुराना भाकामा अहिले भिन्नता के जस्तो पाउनुहुन्छ, के चाहिँ भएको जस्तो लाग्छ यहाँलाई त्यो गीतहरूमा?
अब त्यति धेरै त जान्दिनँ, तर हजुरको यो शब्दलाई सुसम्मान गर्दै मैले के भन्छु भने पहिलाका गीत र अहिलेको गीतमा आकाश जमिनको फरक छ सर। पहिलाको एकदम शिष्टता, नम्रता होइन, सम्मान योग्य शब्दहरू छन् भने अहिलेका एकदम नाच्ने उफ्रिने खालका शब्दहरू छन्। कतिपय त बीचमा धेरै भड्किला भएका थिए होइन। गीत संगीत, यो हाम्रो गीत संगीत भन्ने कुरा हाम्रो माटो हो, म भन्छु हाम्रो शरीरमा बग्ने रगत हो। हजुरहरू जस्तो भनेको मलाई चाहिँ लाग्छ मेरा मुटुका भलहरू हो र संसारभरि सुनाउने मेरा हरेक अङ्गका नशा हुन् भन्न चाहन्छु कि सर म होइन।
अब के यो समयको मागले त यस्तो भएको होइन, यो कतै समय सँगसँगै भएको त होइन गीतहरू पनि?
समय त समय संसार परिवर्तन त हुनुपर्छ, अलि समयले चाहेको माग भन्दा अलि बढी भएको हो कि जस्तो लाग्छ मलाई होइन। तर अब उहाँहरूले धेरै मेहनत त गर्नु भएको होला, तर पनि अलिकता सेन्सर भन्दा अलिकति बाहिर गएको हो कि भन्ने लाग्छ सर मलाई। पहिलाको जस्तो मिठास, स्वादिष्ट, नम्रता, त्यो गीत आहा त्यो बाँचेकै म त रेडियो नेपाल र गीतले हो सर। म त अब बयान गरेर 7 दिन छैन कि मलाई 7 दिन भने भने पनि त्यो सकिँदैन कि, त्यस्तो धेरै पहिलाका गीत र अहिलेका फरकमा चाहिँ त्यसरी पाउँछु मैले। पहिलाका स्रष्टाहरू, पहिलाका कलाकार, सिर्जना कलाकारहरू अझै फरक हुनुहुन्छ कि, धेरै फरक हुनुहुन्छ अहिले र पहिलोमा। समय अनुसार हजुरले भने चाहिँ अलिकति खै के हो सर, जे होस् मलाई पहिलाको अत्यन्तै राम्रो लाग्छ, अहिलेको नि राम्रो हुनुहुन्छ, तर अलिकति शिष्टता अलिक फरक भएको छ, अलिक भड्किलो भएको छ, त्यसलाई सिस्टम तरिकाले ल्याउने हो भने राम्रो छ भन्न चाहन्छु।
भन्नको मतलब अब यो अहिलेको गीतहरू चाहिँ अलिकति व्यावसायिक भयो कि भन्ने भयो नि त तर्कमा।
हजुर, व्यवसाय भए अलिकति भनौँ न धेरै पार्टीहरूमा उफ्रिने नाच्ने मात्रै भए, तर काल चाहिँ भएनन् कि पहिलाका स्रष्टाहरूको जीवन जसले सृजना गर्नुभयो त्यो हात गए तापनि उहाँको जीवित हामीले सृजना चाहिँ पाइरहेका छौँ नि त सर।
पक्का पक्का। त भनेपछि अब गायक र लेखन होइन, जसले संकलन गर्नुहुन्छ, शब्द रचना गर्नुहुन्छ होइन, भनेपछि उहाँहरूले चाहिँ अबका दिनमा चाहिँ गायकले पनि गीत चाहिँ व्यावसायिक हिसाबमा पैसा आइहाल्छ कि भन्ने भन्दा पनि त्यो गीतमा शिष्टता, भद्र, नम्रता होइन छ कि छैन भन्ने कुराहरूलाई अलिकति ख्याल गर्यो भने चाहिँ ती पुरानातिर गीतहरूसँग चाहिँ जोडिन्थ्यो कि भन्ने यहाँको आशय होइन?
हजुर हजुर, हजुर, एकदमै एकदमै। उहाँले अब म गए पनि मेरो सिर्जनाले संसार पाओस् र पुस्तौँ पुस्तासम्म रहोस् भन्ने कुरा चाहिँ जो सर्जक हुनुहुन्छ र गाउनेले पनि छान्नु पर्यो। पहिला त सिर्जना गर्नेले नै एकदमै सोच्नुपर्छ भन्न चाहन्छु।
सोच्नु एकदम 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 धेरै धेरै धन्यवाद दिपिकाजी। अनि आज कस्तो गीत सुनाउने त?
आज म पनि पुरानै गीत, अब हजुरहरूलाई अब ऋण तिर्न त सकिँदैन होइन सर, अब फेरिमै हजुरहरूको आशय छ, मेरो रेडियो नेपाललाई धेरै धेरै सम्मान छ, रेडियो नेपालमा गएर प्रतियोगिता गर्ने अवसर पनि पाएका थिएँ मैले। म पछाडि परे पनि धेरै ठाउँ पुगेको छु, मलाई हरेक कुराले बचाएको छ रेडियो नेपालले। रेडियो नेपालको प्रोग्राममा आएर धेरैचोटि गाएको छु, त्यहाँ स्टेजभित्र बसेको छु। म एकदम भाग्यमानी मान्छु कि म एउटा गाएर अगाडि बढे पनि म चाहिँ श्रोताको रूपमा पनि धेरै अगाडि बढ्न चाहन्छु कि मेरो आवाज चाहिँ कहिले पनि कुण्ठित नहोस् भन्न चाहन्छु कि सर।
पक्का पक्का हुँदैन, हामी हुन पनि दिँदैनौँ यहाँलाई।
हुन्छ सर, म धौलागिरीमा अति पुरानो जान लाएँ त।
ओके, हस्।
धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, गीत सङ्गीत मोटो हो सासो मेरो शरीर बग्ने चाहिँ रगत हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, मोटो हो सासो गीत सङ्गीत बगेको रगत हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, साह्रै सास भर्नु भो मलाई भुल्ने छैन यो शरीर नजलाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, भर्नु भो सास भुल्ने छैन यो जीवन नजलाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा।
मिठो मिठो पछि पक्कै यहाँका संगीतका रसहरू यहाँका नसामा बगिरहोस्, हामी पनि कामना गर्छौं। यस्तै मिठो भाका यहाँले हामीलाई सुनाइरहनुहोस्, हामी सधैँ आशामा बसिरहनेछौँ र यहाँको आवाज यहाँको साइडसँग पुगिरहोस् यो पनि हामी कामना गर्छौं। दिपिकाजी, यदि मिठो प्रस्तुति दिनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्, यहाँसँग छुट्टी अहिले कुलेश्वरबाट हुन्थ्यो दिपिका थापा। छोटो मिठो कुराकानीसँगै छोटो प्रस्तुतिमा बिदा भइसकेका छौँ हामी। अर्को साथी फेरि आउनुभएको छ, को हुनुहुन्छ? हेलो, हेलो,
राजन दाई नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ, रोशन फुलाङ राईजी है।
यी कुरामा दुई मत छैन राजन दाई।
आराम हुनुहुन्छ रोशनजी?
म आराम कुशलै छु भनौँ न राजन दाई।
के छ अनि नयाँ नौलो?
नयाँ नौलो खबरहरू त राजन दाई खासै केही पनि बनेको छैन भन्नुपर्छ है।
हजुर,
अब नयाँ खबर भनेको चाहिँ अब नयाँ सरकार हुन्छ होला नि।
पक्का आशा गरौँ है, पक्का पक्का हुन्छ त्यो चाहिँ, अब भइसकेको छैन, हुन्छ
नयाँ सरकार भएपछि हामी पनि नयाँ हुन्छौँ नि, होइन र राजन दाई?
पक्का पक्का हो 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 रोशनजी हो। अनि केमा व्यस्त आज भोलि केमा?
अनि त्यही भएर पनि अब आफ्नो त पुरानै छ भनौँ न राजन दाई। आज धरानको विश्वबालिकातिर अलिक मौसम पनि अँध्यारो अँध्यारो छ। अनि हिजो पनि यस्तै भएको थियो, दिउँसो पखातिर चाहिँ घाम लाग्यो। अनि आज पनि सायद अब दिउँसोतिर घाम लाग्छ होला। पानी चाहिँ खासै पर्न सकेको छैन। अस्तिको दिन चाहिँ अलिकति थोरै थोरै भए पनि पानी परेको थियो।
अब आजबाट मौसम पनि अलिकति सुधार हुने भनिएको छ होइन, मौसम विज्ञहरूले पनि भनेको छ आजबाट सुध्रिँदै जाने भने चाहिँ हेर्दै जाउँ, अब बिस्तारै बादल हट्ला,
हजुर, तर पनि पानीको चाहिँ एकदमै आवश्यकता हो। तर पानी आइदिए चाहिँ एकदमै राम्रो हुन्छ। तर पानी नआइ नै फेरि अब मौसम एकदमै उक्लिएर चाहिँ अब गर्मी सुरु भयो भने अत्यधिक झन् साह्रो हो क्या राजन भाइ।
राम्रो हुन्थ्यो हो, त्यो पनि हो। अब आशा गरौँ, अब प्रकृतिलाई हामीले केही गर्न सक्दैनौँ होइन, कतिखेर हुन्छ
हो नि, अब प्रकृति हो, प्रकृतिको अब है अब जे जे छ जस्तो छ अब प्रकृतिले त गर्ने हो। अब हामीले अब होइन हाम्रो बसमा छैन, के गर्ने राजन भाइ?
आश छैन, आशा गर्नु सिवाय केही पनि छैन होइन।
नि एकदमै।
ओके, अनि के छ आज, कस्तो गीत सुनाउनु त आज?
आज एक टुक्रा यसो गीत सुनाउँछु नि,
ओके,
यसो अब पूर्वतिरै अलिक चलेकै गीत सुनाउँछु नि ल।
पूर्व, हस् हस्,
ल राजन दाई सुरु गरेँ ल।
ओके।
होस गर है सोल्टिनी तोङमा तानेछु, ल्याइदेऊ माया सुटुकै नत्र जानेछु। होस गर है सोल्टिनी तोङमा तानेछु, ल्याइदेऊ माया सुटुकै नत्र जानेछु। म त यसै छोड्दिन है जहाँ गए नि, है है म त यसै छाड्दिन है जहाँ गए नि।
छेकी छेकी ल्याउँछु यतै मन्तरलै तानी, ओ मन्तरलै तानी। होस गर है सोल्टिनी तुङमा तानेछु, लगाइदेऊ माया सुटुकै नत्र जानेछु। Thank you Rajan दाई।
आहा, पक्कै पक्कै, यति मिठो पूर्वेली प्रस्तुति यसको लागि धेरै धेरै धन्यवाद रोशनजी, फोन गरिदिनु यसको लागि पनि धेरै धेरै धन्यवाद। अहिले म यहाँसँग छुटेँ है त।
हुन्छ, नमस्ते, बाई बाई।
ओके, बाई, नमस्ते। रोशन फुलाङ राई धरान विष्णु फादुकाबाट हुनुहुन्थ्यो। अर्को साथी फेरि आइसक्नु भएको छ, को हुनुहुन्छ? हेलो हेलो,
हजुर नमस्कार दाइ,
हजुर नमस्कार, को बोल्नुभयो कताबाट?
म यता वसुन्धराबाट बोल्दैछु है, प्रमिसा चामलिङ दाइ।
वसुन्धरा प्रमिसा।
हजुर।
आराम हुन्छ प्रमिसाजी?
दाइ, मलाई अलिकतिदेखि अलिकति रुगा मार्कीले चाहिँ अलिक च्यापेको जस्तो छ, अरू त ठिक छ भन्नुपर्छ है।
अब अहिले यो मौसम त्यस्तै छ, यो धुम्म छ होइन?
हजुर।
अब भनिराखेको छ त कति ठाउँमा अब बिना काम चाहिँ अब बाहिर नहिँडौँ, यो धुलो धुवाले चाहिँ होइन, यो रुगा मर्की लागिरहेछ, खोकी लागिरहेछ, ज्वरो आइरहेछ, फेरि एकदम अहिले भाइरल जस्तो भइरहेछ होइन, जताततै त्यस्तो छ।
हजुर
त्यसले गर्दा अब घरमै बसौँ, बिना काम ननिस्क्यौँ, अब तातो पानीहरू अलिक खाने गरौँ होइन।
हजुर दाइ, हजुर घरभित्रै काम पनि गरौँ पाइयो भने है, म त कामै गरिरहेको छु।
ए ठिक छ, घरमा काम त गर्नु पर्यो नि त, भने मतलब अब काममा त हिँड्नै पर्यो।
हजुर
अब कामै छैन भने यत्तिकै अब घुम्न हेर्न बाटोमा घुम्न चाहिँ नहिँड्दा बेच्ने होइन।
हजुर, त्यतिकै पनि यहाँ घाँटीमा प्रब्लम भइरहेछ न, अझै बाटोतिर हिँड्यो धुवा धुलोले जुन तनाव बनाइदिन्छ दाइ। हजुर सन्चै हुनुहुन्छ तपाईँ?
एकदम एकदम म ठिकठाक छु प्रमिसाजी। अब आफूले पनि केयर गर्नु पर्यो होइन। अब घाँटी अब बेसार पानीले भए पनि खाएर भए हुन्छ कि नुन पानीले कुल्ला गरेर हुन्छ कि होइन, घाँटी दुखिहाल्यो भने पनि त्यसलाई पनि गर्न सकिन्छ होइन।
हजुर हजुर
घरेलु उपचार गरेर भित्रै घरमा बसेर सुरक्षित रहन सकिन्छ नि।
हजुर दाइ।
अनि अब बिसन्चो पनि हुनुहुन्छ होइन, आफूलाई केयर गर्नु होला होइन, स्वस्थ चाँडै हुनुहोला हामी पनि कामना गर्छौँ।
हजुर,
अनि आज गीत के सुनाउनु त प्रमिसाजीले?
खासै गीत गाउनु त आउँदैन, त्यही पनि छोटो गाउने कोसिस गर्छु नि है दाइ।
हजुर हुन्छ, ओके,
अब एउटा लोकदोहोरी नै गाउँछु है त।
हजुर हुन्छ, हस्।
लालु पातेलो घिउ मैतिर, केलाउ माया मैतिर, केलाउतिर ए मेरा नलाउँदैतिर, अरूलाई चाहिँ दहीमा चिनी, मलाई भनी पानी नदिने, लालु पातेलो घिउ मैतिर, केलाउ माया मैतिर, केलाउतिर ए मेरा नलाउँदैतिर। धन्यवाद दाइ, यति नै।
यति मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद प्रमिसाजी, हामीलाई सम्झना गर्दै गर्नुहोला, फोन गर्दै गर्नुहोला।
हवस् त, नमस्ते, बाई बाई।
Okay, bye. Pramisha Chamling Rai हुन्थ्यो वसुन्धराबाट। साथी, धेरै साथीको हामीले कुराकानी गर्यौं, सुन्यौं, गीत पनि सुन्यौं, साथीहरूसँग पुर्याउने जमर्को पनि गर्यौं। अब हाम्रो गीत सुनाउने पालो फेरि, अब फेरि म राख्छु निकै यो पुरानो मिठो भाका, पूर्वेली भाका राख्छु म, नवीन खड्का र साथीहरूको स्वरमा रहेको भाका। त्यसपछि फेरि म आउँछु 82,721 र 82,736 मा।
सुकी जाली जमुना सुकी जालान साथै समुद्र, सुकी जालान साथै समुद्र, सुकी जालान साथै समुद्र, सुक्दैन सम्झना लैलै सुक्दैन हो माया जुनी सुक्दैन सम्झना लैलै सुक्दैन हो माया जुनी सुक्दैन सम्झना लैलै सुक्दैन हो माया जुनी सिसैकाटी बन्दुकी त चरी मार्ने गोली नि लैलै सिसैकाटी हो बन्दुकी त। यो जीवनको ठेगान छैन, यो जीवनको ठेगान छैन, आज हो कि।
नवीन खड्का र साथीहरूको सभामा रहेको निकै पूर्वले मिठो भाका अहिले मारुनी भाका अहिले यहाँलाई सुनायौं। कार्यक्रम हामी लेख विषयमा यस्तै मिठा स्तुतिहरू, मिठा भाकाहरू राख्ने गरेका छौं, सुनाउँदै आएका छौं र यहाँका भाका पनि सुन्दै आइरहेका छौं। र गीत सुनाउँदा सुन्दै कोही साथीले फोन गरिसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ असम्म कुरा गरिहाल्छु। हेलो।
हेलो राजा सर, नमस्ते।
नमस्ते।
कालफेदीबाट बालकुमार लामा।
हो बालकुमारजी, आराम हुनुहुन्छ?
आरामै सर, आरामै। हजुर हजुर हजुर।
अनि के त्यता चाहिँ घाम लागेको छ?
यता घाम त त्यस्तो के भन्छ चकिलो त छैन सर, मन्द मन्द छ भन्नुपर्छ।
जस तातो चाहिँ छ।
छ सर छ। अब तातो त तपाईँको त्यहाँ बाहिर बस्नु सकिँदैन नि, अब गर्मी नै छ भन्नुपर्छ। हजुर सर, हजुर सर।
अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि? अनि
आज भोलि त्यही हो सर, अब यता अफिसतिर जाने आउने होइन, अब त्यसै चलिरहेछ भने सर। अब के गर्ने, अब रोटी तरकारी खानालाई त अब जानै पर्यो, कमाउनै पर्यो होइन।
पर्यो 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 पर्यो, त्यो त पक्कै पर्यो त्यसलाई।
हजुर सर, त्यस्तै चलिरहेछ भन्नुपर्छ है राजन सर।
ओके, चलिरहोस् होइन, यस्तै जीवन सुमधुर चलोस् कामना गर्छौँ हामी पनि बालकुमारजी।
हो नि, हो नि, हो नि, पक्कै पक्कै भन्नु। धन्यवाद सर, धन्यवाद, धन्यवाद।
अनि के गीत सुन्नुहुन्छ आज बालकुमारजी?
हुन्छ सर, म पनि यसो अब हाम्रो रेडियो नेपालमा नि पुरानो गीतहरू गुन्जिरहेछ होइन।
हजुर
अब हामीले सानो सानो बच्चा बेला बेलातिर सुन्ने गीतहरू अब अहिले त यस्तो गीतहरू त हाम्रो रेडियो नेपालले मात्रै गुन्जिन्छ, रेडियो नेपालले मात्रै सुनाइदिनुहुन्छ, हजुरहरूले मात्रै सुनाइदिनुहुन्छ, हामी मजाले सुन्छौँ। रेडियो नेपाललाई धेरै धेरै धन्यवादको साथसाथै म नि पुरानो भएको हाम्रो जहाँसम्म लाग्छ मलाई हाम्रो गायक हाम्रो खड्का गर्बुजाज्यूले गाएको जस्तो लाग्छ यो गीत है।
हजुर,
त्यही गीतलाई म थोरै गुनिउने कोसिस गर्छु है सर।
ओके, हस् हस्,
हस् हस् हस्। हे तिमी पारी मोवारी रुने, मोवारी रुने, चैते हुरी लैजाला बडारी छ फुल बनाइमा, निष्ठुरीले छाडेर गए नि सम्झना मनाइमा, मोवारी रुने, मोवारी रुने, चैते हुरी लैजाला बडारी छ फुल बनाइमा, निष्ठुरीले छाडेर गए नि सम्झना मनाइमा, निष्ठुरीले छाडेर गए नि सम्झना मनाइमा। Thank you, यति गरेँ सर।
सम्झना सधैँ रहिरहोस्, हामी कामना गर्छौँ।
हो नि सर, हो नि, पक्कै पनि।
यो मिठो फर्स्ट।
हस् सर, नमस्ते, नमस्ते, नमस्ते।
ओके, नमस्ते बालकुमार लामाजी हुन्थ्यो गागल फेदीबाट। अर्को साथी फेरि आइसक्नु भएको हुनुहुन्छ। हेलो
सेवारो नमस्कार हजुर।
सेवारो नमस्कार, सुमीजी जस्तो लाग्यो।
हजुर हजुर,
सुमी लिम्बू तेह्रथुमै हुनुहुन्छ होला?
अहिले तेह्रथुमतिरै छु है।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम कुशल। हजुरलाई कस्तो छ?
एकदम म पनि ठिक ठाक छु म पनि यतिखेरसम्मलाई चाहिँ।
ल सधैँभरि आरामै रहनु होला है।
एकदम एकदम हामी पनि कामना गर्छौँ, यहाँहरू पनि सधैँ कुशल मङ्गल रहनु होला। सधैँ हामी कामना गरेर सबै साथीहरूलाई कामना गरेर आउँछौँ, सधैँ यसरी कुरा गर्न पाऊँ भन्ने हाम्रो पनि मनसा इच्छा छ नि त, होइन?
हजुर पक्कै पनि।
अनि सुमिजी, तपाईँलाई एउटा कुरा सोधिहालेँ मैले।
हजुर हुन्छ।
अघि मैले दिपिकाजीसँग कुरा गरेको थिएँ। यहाँ पनि अब निकै पहिलादेखि गीत सुन्दै आउनुभएको, गाउँदै पनि आउनुभएको, थाहा पनि भएको होइन, पूर्वतिर गीत पनि थाहा भएको, यहाँलाई धेरै ठाउँमा हिँडी पनि सक्नुभयो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो गीतमा अहिले पहिलाको र अहिलेको गीतमा चाहिँ अलिकति व्यावसायिक जस्तो भयो, व्यावसायिकरण भयो अहिले गीतमा, त्यति बेला चाहिँ थिएन। अहिलेकोमा शिष्टता चाहिँ हरायो, अलिकति उच्छृङ्खलता भयो भन्ने अब गुनासो धेरैको सुनिएको छ। के यो यसरी यो पुराना गीत र अहिलेको गीतमा एक्कासी यो परिवर्तन आउनु के जस्तो लाग्छ यहाँलाई? किन यो भयो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ अब अहिलेको समयमा चाहिँ मलाई कस्तो लाग्छ भने पहिलेको समयमा चाहिँ एकदमै शब्दहरू राम्रा थिए होइन। अहिलेका पछिल्ला समयमा चाहिँ अलिकति अब बजार खानका लागि भए पनि अलिकति त्यो शब्दहरूलाई चाहिँ विभिन्न शब्दहरू उच्चारण राख्ने होइन, अलिक उताउलोपनहरूको शब्दहरू राख्दाखेरि बजार खान्छ अथवा बजार एकदमै गीतहरूले मौका पाउँछ, हिट हुन्छ भनेर पनि अहिले बनाएको हुन्छ। तर पछिल्लो जुन पहिलेको गीतहरू यति मिठा गीतहरू छन्, यति शब्दहरू मिठा छन्, त्यही गीत त्यस्तो अहिलेको समयमा अब त्यति धेरै निस्केको छैन, कतिपय निस्केको पनि छ, तर धेरै जसो चाहिँ त्यस्तै उताउलोपनहरूको अलिकति रमाइलो खालका होइन, अलिकति आफ्नो फ्यामिलीहरूसँग बसेर त्यो म्युजिक भिडियो हेर्न नसक्ने खालका पनि अहिले बजारमा आएका छन्।
पनि के हाम्रो त्यो दिमागमै त्यो के परिवर्तन भएको त ती शब्दहरू हराएका हुन्, उच्छृङ्खल शब्दहरू ती यादहरू मात्र दिमागमा भरिएका हुन् र त्यसले गर्दाखेरि गीत चाहिँ त्यस्तै त्यस्तै बन्न गएका हुन् त।
यो चाहिँ त्यो त होइन, मेरो विचारमा चाहिँ लाग्छ अलिकति यो शब्दहरूलाई चेन्ज गर्दाखेरि चाहिँ बजार मार्केटले खान्छ भनेर चाहिँ हो कि जस्तो लाग्छ होइन।
तर त्यो त एउटा हुरी मात्र हो नि त बजारमा।
अलिक हुरी बतास मात्रै हो, केही समयको लागि मात्रै हो हिट हुनका लागि पनि, त्यसपछि त फेरि त्यो गीतहरू हराउँछन् बिस्तारै। तर जुन पहिलेका गीतहरू अझै पनि एकदमै मन छुने गीतहरू छन्, अझै पनि बजार खाइरहेका छन् पहिलेका गीतहरूले। त्यही भन्छु म चाहिँ।
अब हामीले अब त्यसरी सुन्नको लागि हामी एउटा परिवार, छोरा छोरी, आमा बुवा, हजुरबुवा सबै बसेर हेर्दा सुन्दा सकिने खालको गीत बन्नलाई जब हामीले गर्नुपर्ने के र उहाँलाई भन्नुपर्दा के भन्नु पर्ला त?
अब हजुर बन्नलाई चाहिँ अब आफू आफ्नो गीतहरूलाई चाहिँ अब हिट बजार मार्केट खानका लागि भन्दा पनि आफ्नो घर फ्यामिलीहरूसँग बसेर हेर्ने खालको गीतहरू चाहिँ निकाल्नु पर्यो। अब एक दिन हिट भएर अब दुई दिन हिट भएर चर्चित भएर भएन नि त, सधैँभरि यो गीतले चाहिँ खाइराख्नु पर्यो, हरेक मिडियातिर बजिराख्नु पर्यो नि त। अब यो अलिकति यो भनौँ न फ्यामिलीहरूसँग हेर्न नमिल्ने खालका म्युजिक भिडियो त अब केही दिनको लागि त हिट हुन्छ, हुन चाहिँ बजार मार्केट केही समय त खान्छ, तर पछिसम्मको लागि यादसम्म रहँदैन नि त।
थुप्रै सङ्घ संस्थाहरू खोलेका छन् यसका लागि, गीतका लागि भनेर होइन। अब यसको लागि अनुगमन गर्ने कसले त?
हजुर
त्यस्तो हो नि त।
त्यस्तो त अब यो विभागहरू भनौँ न गीत सङ्गीत विभागमा जुन अब गीतहरू लेख्नुहुन्छ, गाउने कलाकारहरूले पनि ध्यान दिनु पर्यो। अब ल मैले यो गीत गाउँ ए भनौँ न अब कलाकारहरूलाई चाहिँ गीत यो गाउनु पर्यो है मेरो शब्दको भनेर अब जस्तो पाए त्यस्तै शब्दहरू लेखेर दिने, अनि कलाकारले हुन्छ म गाइदिन्छु भन्ने त्यस्तो पनि हुन्छ। कलाकारहरूले पनि सोच्नु पर्यो र यो शब्दहरू रचना गर्नेहरूले पनि सोच्नु पर्यो नि त।
भनेपछि गायकहरूले पनि अब ठिक छ, मलाई जुन भए पनि हुन्छ, मलाई पैसा भए चाहिँ भयो। अब यो
त्यो आधारमा चाहिँ अगाडि नबढौँ कलाकारहरूले सुनिरहनु भएको छ भने।
संस्कृति जेसुकै होस्, भोलि जहाँसुकै जाओस् होइन, मलाई अहिले क्षणिक पैसा भयो, मलाई पैसा दियो भने म जस्तो नि गीत गाउँछु भन्ने मनसाय चाहिँ अब कलाकारहरूमा देखियो भन्न खोजियो होइन।
हजुर हजुर एकदमै एकदमै।
त्यो चाहिँ हुनु भएन।
हजुर
ओके सुमिजी, अब आज कस्तो यहाँ चाहिँ कस्तो गीत सुनाउनु त?
हुन्छ, म आज हेमन्त र शैली कान्छाले गाउनुभएको छु एउटा गीत गाउने प्रयास गर्छु ल।
Okay okay.
बिरालोले मुसा झैँ खेलाउँदै हाल्यो मलाई बिया झैँ केलाउँदै, पागल जस्तो हुन्न भने पल पल तिम्रै याद आउँछ, पल पल सताउँछ, झर्छ आँसुमा भने मुसा झैँ केलाउँदै हाल्यौ मलाई बिया झैँ केलाउँदै पागल जस्तो हुन्न भने पल पल तिम्रै याद आउँछ, पल पल सताउँछ, झर्छ आँसु रुन्न भने पल पल तिम्रै याद आउँछ, पल पल सताउँछ, झर्छ आँसु रुन्न भने नि। Thank you.
सधैँ सधैँ हाँसो फुरिरहोस्, हामी पनि कामना गर्छौं। दुःख कहिले नहोस्, हामी यो पनि कामना गर्छौं। यति मिठो प्रस्तुति दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुमीजी, अहिले यहाँसँग छुट्टी है त।
हस् हुन्छ, नमस्ते।
नमस्ते। तेह्रथुमबाट हुन्थ्यो सुमी लिम्बू। छोटो मिठो प्रस्तुतिसँगै बिदा भइसक्नु भएको छ। अर्को साथी फेरि आउनु भएको छ, कहाँबाट हुनुहुन्छ? हेलो,
नमस्कार हजुर, म रामबहादुर खड्का चितवनबाट।
चितवनबाट।
हजुर सर,
आराम हुनुहुन्छ रामबहादुरजी?
आराम छ हजुर।
अनि केमा व्यस्त हुनुहुन्छ?
हजुर रोपाइँ चलेको छ हजुर, चैते रोपाइँको मारामार छ।
मारामार छ है। अनि पानी परिसकेर भनेर रोपाइँ गर्नलाई?
हाम्रो बोरिङ छ, छ, अनि हाम्रो सुविधाको बोरिङ पनि दिएको छ नगरपालिकाहरूले।
ए बोरिङ। ए हजुर हजुर, सजी।
अनि रोपाइँ चाहिँ चल्यो, अब मकै 15-20 दिनपछि मकै भाँच्ने काम पनि हुन्छ।
ए मकै भाँच्ने काम पनि हुन्छ। अब के रोपाइँ सकेर मकै भाँच्ने कि मकै भाँचेर चाहिँ रोपाइँ गर्ने हो?
अब मैले चाहिँ रोपेँ, अब कति असोजमा रोपेको मकै चाहिँ अब चैतको अन्त्यतिर भाँचिन्छ
चैतो अन्तिममा।
अनि रोप्नु खेत रोप्न पनि सकिन्छ, अब अलि दिन बाँझो राखेर फेरि असारमा रोप्न पनि सकिन्छ।
ए भनेपछि असारसम्मलाई चाहिँ फुर्सद त्यसपछि होइन?
हजुर हजुर, अब वर्षमा एक महिना खटेपछि 11 महिना खान पाइन्छ हजुर।
एक महिना चाहिँ फुर्सद, 11 महिना चाहिँ व्यस्त होइन?
अब 11 महिना चाहिँ खानु पायो, हजुर।
खान पाइयो
असारमा 12-15 दिन, मङ्सिर पुसमा 12-15 दिन, अनि त रेस रेस हो नि भने 2-4 दिन गाह्रो हुन्छ, अरू त रेस रेस छेउ हेरिरहने यसो खेतीपाती।
2-4 दिन गाह्रोले गर्दा नि त 11 महिना खुसी हुन्छ, सुख हुन्छ नि त होइन? ओके ठिक छ। अनि के गीत सुनाउनु त रामबहादुरजी आज?
मैले आज एउटा गीतै सुने हजुर। रानी तरी सैलुङ्गे वनभरि तिम्रो माया मलाई छ मनभरि, रानी तरी सैलुङ्गे वनभरि तिम्रो माया मलाई छ मनभरि। समय थोरै छ, मैले थोरै भने हजुर।
आहा, छोटो मिठो प्रस्तुति ल्याएर धेरै धेरै धन्यवाद रामबहादुरजी। अहिले आज छुट्टी है त।
नमस्कार
हजुर, नमस्कार। रामबहादुर खड्का हुनुहुन्थ्यो चितवनबाट। हामी कार्यक्रमको धेरै निकै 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 अगाडि आइसकेका छौँ। अब अन्त्यमा अझै साथी हुनुहुन्छ, उहाँसँग म कुरा गरेर छुट्टिन्छु। उहाँका कुराकानी सुनेर, उहाँको गीत सुनेर पक्कै पनि छुट्टिनुपर्छ हामी। कहाँबाट को हुनुहुन्छ? हेलो।
हेलो, नमस्ते हजुर।
नमस्ते, नमस्कार। को बोल्नुभयो कताबाट?
म यता हेटौँडाबाट है, सुजन तामाङ भन्ने मान्छे।
हेटौँडाबाट सुजन तामाङ। आराम हुनुहुन्छ सुजनजी?
आरामै छु भन है, फोन लाग्न एकदम गाह्रो
गाह्रो गाह्रो छ है?
गाह्रो छ।
लाग्न त लाग्छ नि त प्रयास गरेपछि होइन?
हजुर।
अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि त्यही हो, घरेसी काम गर्ने, बस्ने भनौँ न है।
ए घरेसी काममै व्यस्त हुनुहुन्छ।
हजुर।
ओके। अनि के छ आज गीत कस्तो लिएर आउनु भएको छ त साथीहरूलाई सुनाउन?
हाम्रो भित्र के बजेर हो?
यता त बजा, तपाईँको छेउछाउतिर रेडियो त बजा छैन?
ए त्यो के करा अहिले करा छैन।
हो। अनि आज के गीत सुनाउने, कस्तो सुनाउने, कस्तो लिएर आउनु भएको छ?
म नियम पालना गर्छु नि त है, अब गाउन चाहिँ आउँदिनँ।
हजुर, ओके, हजुर।
हुन्छ। मनको कुरा सकेन बुझ्नलाई, देऊ न रुमाल पसिना पुस्नलाई। मनको कुरा सकेन बुझ्नलाई, देऊ न रुमाल पसिना पुस्नलाई। रूपै राम्रो मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। रूपै राम्रो मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने। हो छुटेपछि झन् धेरै याद आउने। यति नै भन है।
कसको त्यस्तो याद नआओस्, हामी छुट्न नपर्छ, हामी पनि कामना गर्छौँ होइन? छुट्टी कसैले पनि नछुट्योस्, हामी कामना गर्छौँ। यति मिठो प्रस्तुति दिनुभयो सुमनजी, हामीलाई फोन गर्दै गर्नुहोला, सम्झना गर्दै गर्नुहोला। अहिले यहाँसँग छुट्टी है त।
ओके बाबा।
ओके बाबा, सुमन तामाङ हुन्थ्यो हेटौँडाबाट। धेरै साथीसँग कुरा गरौँ, धेरै साथी गीत पनि सुन्यो, हाम्रो गीत पनि सुन्यो, अझै हाम्रो गीत सुनाउने बाँकी छ। अब फेरि हामी जाँदा जाँदै कुमार बस्नेतको स्वरमा रहेको निकै पुरानो मिठो भएको यहाँ समाज छोड्दै कार्यक्रम लेख भेशीबाट प्राविधिक मित्र मोहम्मद असलम अनि म प्रस्तोता राजन छेत्री बिदा हुन्छु। 11 बजी यहाँले समाचार सुन्न सक्नुहुन्छ। रेडियो नेपाल सुन्दै गर्नुहोला।
चुरोट खाउँ कि पियारी त्यो सुपारी खाउँ, सुन माया पियारी पान खाउँ कि बिडी खाउँ, घर बारे पियारी यो घर जाउली, सुन सुकी पियारी म बैरागी कहाँ जाउँ, डाँडा काटी पियारी जाउँ बाटो काँचीको, घर नबार पियारी म सुकुम्बासीको, डाँडा काटी पियारी जाउँ बाटो काँचीको, घर नबार पियारी म सुकुम्बासीको, तिरिरी पियारी उज्यालो भयो, बाले बास्यो पियारी डाँडैमा घाम लाग्यो। सल्लो ढल्यो पियारी त्यो सल्यानतिर, सुन माया पियारी साल ढल्यो दाङतिर, माया जाउली पियारी आफोली बाटो, सुन सुखी पियारी म जान्छु वनतिर, तिरिरी पियारी उज्यालो भयो, जाउँ त अब पियारी डाँडै।